हामी छोरी मान्छेको जिन्दगी चाहिँ बुझ्ने बुढा पर्यो भने रानी, नबुझ्ने बुढा पर्यो भने चाहिँ खरानी के। यो कुरालाई चाहिँ म एकदम अग्री गर्छु। अब रानी भन्ने बित्तिकै त्यो सुतेर मात्रै बस्ने, खाने मात्रै, कामै नगर्ने त्यस्तो खाले रानी चाहिँ होइन। हामी छोरी मान्छे कस्तो खाले हुन्छ भने हामीलाई चाहिँ हाम्रो बुढाहरूले हाम्रो सानो सानो कुराहरू नोटिस गरिदियोस्, हामीलाई नसघाए पनि हामीले के गर्दैछौँ, कसो गर्दैछौँ, सन्चो छ, सुबिस्ता छ, कस्तो छ सोधिदियोस् भन्ने हुन्छ। म मात्रै नभएर हामी सबै छोरी मान्छेहरू उस्तै हुन्छौँ कि आफ्नो बुढालाई घुर्क्याउने, दङ्ग्याउने, आफ्नो बुढाले सानो सानो कुराहरू नोटिस गरिदियोस्, हामीले भन्नु नपरोस्, बुझिदियोस्। लाइक अब हामीले गरिरहेको कामहरूलाई एप्रिसिएट गरिदियोस्, यो भएन त्यो भएन नभनोस्। कति प्रायः छोरा मान्छेहरू बुढीसँग कहिले खुसी नहुने, जति मिठो पकाएर दिए पनि नुन लागेन, तेल लागेन, चिनी लागेन, सब्जीमा चिनी हालिँदैन नि, कुनैले त सब्जीमा चिनी पनि हाल्नुपर्छ अनि मात्रै मिठो हुन्छ भन्ने खालको बुढाहरू पनि मैले देखेको छु। Thank God, luckily मैले चाहिँ त्यस्तो बुढा पाएको छुइनँ। भन्दा आफ्नो बुढाको तारिफ गरे जस्तो हुन्छ होला, बढाइ चढाइ कुरा गरे जस्तो हुन्छ होला। मेरो बुढा चाहिँ यति सन्तोकी छ, मैले सब्जीमा नुन लाइनँ भने पनि उसले कहिले नुन लागेन, यस्तो लागेन भन्दैन क्या। लाइक मैले अब कुनै दिन नुन नलाग्ने गरी लाएँ भने पनि कहिले उसले थपेर पनि खाँदैन, नुन लागेन पनि भन्दैन, थपेको जस्तो दियो त्यस्तै खाने। मेरो भाइ पनि त्यस्तै छ क्या, मेरो माइतको भाइ पनि नुन लागे पनि नलागे पनि दिएपछि खप खप खाने, एकदम सन्तोकी। हाम्रो चाहिँ 8 वर्ष लभ परेर बिहे भएको हो नि त, अनि म चाहिँ लभ पर्दा जस्तो थिएँ त्यस्तै अहिले पनि बिहे गरेर पनि लभ परे जत्तिकै माया लाग्छ। अनि मलाई चाहिँ मेरो बुढा यति नजिक जान आँटे पनि कति याद आउने क्या, कति टाढा जान आँटे जस्तो गरेर हेर्नु न। त्यही भएर म ल्यापक्क पर्दैछु। मेरो बुढा चाहिँ अहिले माइत जानुभएको नि त, मेरो माइत उहाँको ससुराली, अनि म जान्छु भनेर भनेको थिएँ, केही सामान पुऱ्याउनु थियो र। अनि उसले चाहिँ पर्दैन, तपाईँलाई गाडीमा गाह्रो हुन्छ, घाम हुन्छ, गर्मी हुन्छ, छोरी मान्छे अप्ठ्यारो हुन्छ, मै जान्छु भनेर कति जिद गरेर मै जान्छु भन्दा पनि उसले होस् मै जान्छु, तपाईँलाई गाह्रो हुन्छ, तपाईँ गाडी चेन्ज गर्न पनि सक्नुहुन्न भनेर, म गाडीहरूमा त्यति हिँड्न सक्दिनँ नि त, होस् मै जान्छु भनेर गयो। त्यही पनि मलाई त्यही मेरो माइत त्यही नजिक जाँदा पनि मलाई मेरो बुढाको कति याद आइरहेछ, म धुरु धुरु रुँदै बस्दैछु। So thanks for watching, bye bye guys.